नेपाल ग्रिन्डलेज बैंक लिमिटेड कहिले स्थापना भएको थियो? विक्रम सम्वत 2042 साल माघ 16 गते। विक्रम सम्वत 2042 साल माघ 16 गते। नेपाल ग्रिन्डलेज बैंक लिमिटेड स्वदेशी र विदेशीको संयुक्त लगानीमा खुलेको थियो भने सो बैंकमा लगानी गर्ने विदेशी बैंक कुन थियो? Grindlays Bank, Grindlays Bank. Nepal Grindlays Bank लिमिटेडमा लगानी गर्ने तत्कालीन ग्रिन्डलेज बैंक कुन ठाउँको बैंक हो? बेलायतको लन्डन, बेलायतको लन्डन। नेपालमा एभरेस्ट बैंक लिमिटेड कहिले स्थापना भएको थियो? विक्रम सम्वत 2049 साल माघ 5 गते। विक्रम सम्वत 2049 साल माघ 5 गते। नेपालमा एभरेस्ट बैंक लिमिटेड स्वदेशी र विदेशीको संयुक्त लगानीमा खुलेको थियो भने सो बैंकमा लगानी गर्ने विदेशी बैंक कुन हो? Habib Bank Limited, Habib Bank Limited. नेपालमा एभरेस्ट बैंक लिमिटेडमा लगानी गर्ने तत्कालीन हबिब बैंक लिमिटेड कुन देशको बैंक थियो? Pakistan, Pakistan. Nepal SBI Bank Limited कहिले स्थापना भएको थियो? विक्रम सम्वत 2050 साल असाढ 23 गते। विक्रम सम्वत 2050 साल असाढ 23 गते। नेपाल एसबिआई बैंक लिमिटेडमा मुख्य स्वामित्व कुन संस्थाको रहेको छ? State Bank of India, State Bank of India. Nepal SBI Bank लिमिटेडमा स्टेट बैंक अफ इन्डियाको कति प्रतिशत स्वामित्व रहेको छ? 55%, 55%। नेपाल बङ्गलादेश बैंक लिमिटेडको स्थापना कहिले भएको थियो? विक्रम सम्वत 2050 साल जेठ 23 गते। विक्रम सम्वत 2050 साल जेठ 23 गते। नेपाल बङ्गलादेश बैंक लिमिटेड स्वदेशी र विदेशीको संयुक्त लगानीमा खुलेको थियो भने सो बैंकमा लगानी गर्ने विदेशी संस्था कुन थियो? आइएफआइसी, आइएफआइसी। साझा संस्था ऐन 2041ले कुन ऐनलाई खारेजी गरेको थियो? सहकारी ऐन 2016, सहकारी ऐन 2016। साझा संस्था ऐन 2041 कहिले लालमोहर सदर र प्रकाशित भएको थियो? विक्रम सम्वत 2041 साल कार्तिक 27 गते। विक्रम सम्वत 2041 साल कार्तिक 27 गते। साझा संस्था ऐन 2041 विक्रम सम्वत 2041को कति नम्बर ऐन हो? ऐन नम्बर 9, ऐन नम्बर 9। साझा संस्था ऐन 2041मा कतिवटा दफा थिए? 29वटा दफा, 29वटा दफा। नेपालको पहिलो विकास बैंक सम्बन्धी ऐन कुन हो? औद्योगिक विकास कर्पोरेसन ऐन 2016, औद्योगिक विकास कर्पोरेसन ऐन 2016। नेपालको पहिलो वित्त कम्पनी ऐन कुन हो? वित्त कम्पनी ऐन 2042, वित्त कम्पनी ऐन 2042। साझा संस्था ऐन 2041लाई कुन ऐनले विस्थापित गरेको थियो? सहकारी ऐन 2048, सहकारी ऐन 2048। वित्त कम्पनी ऐन 2042 लालमोहर सदर र प्रकाशित कहिले भएको थियो? विक्रम सम्वत 2042 साल असोज 23 गते। विक्रम सम्वत 2042 साल असोज 23 गते। वित्त कम्पनी ऐन 2042मा कति परिच्छेद र दफा थिए? परिच्छेद 7 र दफा 66, परिच्छेद 7 र दफा 66। वित्त कम्पनी ऐन 2042 कुन राजाको पालामा बनेको थियो? वीरेन्द्र शाह, वीरेन्द्र शाह। वित्त कम्पनी ऐन 2042लाई कुन ऐनले विस्थापित गरेको थियो? बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2063, बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2063। नेपाल औद्योगिक विकास निगम ऐन 2046ले कुन ऐनलाई विस्थापित गरेको थियो? नेपाल औद्योगिक विकास निगम ऐन 2016, नेपाल औद्योगिक विकास निगम ऐन 2016। नेपाल औद्योगिक विकास निगम ऐन 2046 कहिले लालमोहर सदर र प्रकाशित भएको थियो? विक्रम सम्वत 2046 साल पौष 24 गते। विक्रम सम्वत 2046 साल पौष 24 गते। नेपाल औद्योगिक विकास निगम ऐन 2046मा कति परिच्छेद र दफा थिए? परिच्छेद 9 र दफा 12, परिच्छेद 9 र दफा 12। नेपाल औद्योगिक विकास निगम ऐन 2046ले के को विकासमा जोड दिएको थियो? औद्योगिक क्षेत्र, औद्योगिक क्षेत्र।
नेपाल औद्योगिक विकास निगम ऐन 2046 के स्थापना गर्न बनाइएको थियो? औद्योगिक विकास निगम, औद्योगिक विकास निगम। नेपाल औद्योगिक विकास निगम ऐन 2046लाई कुन ऐनले विस्थापित गरेको थियो? बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2063, बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2063। सहकारी ऐन 2048 प्रमाणीकरण र प्रकाशन कहिले भएको थियो? विक्रम सम्वत 2049 साल जेठ 2 गते, विक्रम सम्वत 2049 साल जेठ 2 गते। सहकारी ऐन 2048मा कति दफा र परिच्छेद थिए? परिच्छेद 12 र दफा 49, परिच्छेद 12 र दफा 49। नेपाल राष्ट्र बैंकले नोट प्रकाशन थालेपछि बैंक नोटमा हस्ताक्षर गर्ने पहिलो व्यक्ति को थिए? हिमालय शमशेर, हिमालय शमशेर। सहकारी ऐन 2048लाई कुन ऐनले विस्थापित गरेको थियो? सहकारी ऐन 2074, सहकारी ऐन 2074। सहकारी ऐन 2048लाई कुन ऐनले विस्थापित गरेको छ? सहकारी ऐन 2074, सहकारी ऐन 2074। विकास बैंक ऐन 2052लाई कुन ऐनले विस्थापित गरेको थियो? बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2063, बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2063। नेपाल राष्ट्र बैंक ऐन 2012लाई कुन ऐनले विस्थापित गरेको छ? राष्ट्र बैंक ऐन 2058, राष्ट्र बैंक ऐन 2058। मुद्रा ऐन 2040लाई कुन ऐनले विस्थापित गरेको छ? राष्ट्र बैंक ऐन 2058, राष्ट्र बैंक ऐन 2058। राष्ट्र बैंक ऐन 2058 लालमोहर र प्रकाशन कहिले भएको थियो? विक्रम सम्वत 2058 साल माघ 17 गते, विक्रम सम्वत 2058 साल माघ 17 गते। राष्ट्र बैंक ऐन 2058 विक्रम सम्वत 2058को कति नम्बर ऐन हो? ऐन नम्बर 15, ऐन नम्बर 15। राष्ट्र बैंक ऐन 2058 कुन राजाको पालामा बनेको थियो? ज्ञानेन्द्र शाह, ज्ञानेन्द्र शाह। राष्ट्र बैंक ऐन 2058ले कतिवटा ऐनलाई विस्थापित गरेको छ? दुईवटा, दुईवटा। विकास बैंकहरूको नियमनकारी निकाय कुन हो? नेपाल राष्ट्र बैंक, नेपाल राष्ट्र बैंक। राष्ट्र बैंक ऐन 2058 कुन संस्था स्थापना गर्न बनेको हो? नेपाल राष्ट्र बैंक, नेपाल राष्ट्र बैंक। राष्ट्र बैंक ऐन 2058मा कति परिच्छेद र दफा छन्? परिच्छेद 12 र दफा 112, परिच्छेद 12 र दफा 112। बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2063ले कतिवटा ऐन विस्थापित गरेको थियो? पाँचवटा, पाँचवटा। बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2063ले कुन कुन ऐन विस्थापित गरेको थियो? कृषि विकास बैंक ऐन 2024, वाणिज्य बैंक ऐन 2031, वित्त कम्पनी ऐन 2042, नेपाल औद्योगिक विकास निगम ऐन 2046 र विकास बैंक ऐन 2052 गरी पाँचवटा ऐनहरूलाई विस्थापित गरेर बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2063 बनेको थियो। बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2063मा कतिवटा परिच्छेद र दफा थिए? परिच्छेद 12 र दफा 94, परिच्छेद 12 र दफा 94। बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2063लाई कुन ऐनले विस्थापित गरेको थियो? बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073, बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073। बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2063 प्रमाणीकरण तथा प्रकाशित कहिले गरिएको थियो? विक्रम सम्वत 2063 साल कार्तिक 19 गते, विक्रम सम्वत 2063 साल कार्तिक 19 गते। बैंक तथा वित्तीय संस्थाको ऋण असुली ऐन 2058 प्रमाणीकरण तथा प्रकाशित कहिले गरिएको थियो?
विक्रम सम्वत 2058 साल माघ 17 गते। विक्रम सम्वत 2058 साल माघ 17 गते। बैंक तथा वित्तीय संस्थाको ऋण असुली ऐन 2058मा कति दफा र परिच्छेद समेटिएको छ? परिच्छेद 5 र दफा 33। परिच्छेद 5 र दफा 33। बैंक तथा वित्तीय संस्थाको ऋण असुली ऐन 2058 विक्रम सम्वत 2058 सालको कति नम्बर ऐन थियो? ऐन नम्बर 16। ऐन नम्बर 16।